अधिवेशनका अध्यक्ष महोदय, अग्रज पत्रकारहरू, अग्रज
राष्ट्रिय समाचार समिति प्रतिष्ठान शाखाको
लोकतन्त्रको मूल्य मान्यता अनुसार हामीले
संस्थाको लागि पनि यहाँहरूले एउटा नयाँ खाका तयार गर्नुहुने हो। मैले खालि शुभकामनाका दुई शब्द मात्र यहाँ सङ्गठन निर्माण गरोस्। यदि
र शुभकामना मन्तव्य म स्टेजमा आमन्त्रण गर्दछु।
अग्रज पत्रकारहरू, अग्रज विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय मित्रहरू,
प्राइम मिनिस्टरले मेरो काम भनेको यो संविधानको कार्यान्वयन, संविधानको सफलता मेरो सबभन्दा ठुलो सफलता हो। यसको संघीयता लगायतका यसका संरचनागत पक्षहरू छँदैछन्, तर मूल मर्म भनेको चाहिँ लिबरल डेमोक्रेसीका यी भ्यालुजहरूलाई मैले अझ यसलाई बढाउँदै लिएर जानुपर्छ। यो कहीँ कतैबाट सङ्कुचन भयो भने पनि प्रकारान्तरले प्रश्न संविधानमाथि उठ्छ र प्रकारान्तरले त्यो भनेको म माथि उठ्छ भने प्रधानमन्त्रीले ठानिदिनु भएन भने यस्ता एक्टिभिटिजहरू हुँदै जान्छ। यो नाममा हुन्छ, त्यो नाममा हुन्छ, त्यो कुरा बुझ्नका लागि तयार हो कि भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हो। र दोस्रो प्रश्न भनेको चाहिँ म यो 8 महिना 9 महिनाभित्रमा आँकडा राखेर यो काम भएन त्यो काम भएन भन्ने पक्षमा पनि छैन। मुख्य कुरा भनेको इम्प्रेसन। आजको दिनमा नेपाल सरकारले आम रूपमा नेपाली नागरिकहरूका बिचमा, फेरि पनि मुख्य मूल रूपमा नौजवानहरूका बिचमा राम्रो भइरहेको छ भन्ने कुराको आशा जागृत गराउन सकिरहेको छ कि छैन? अनफर्चुनेटली छैन। बाहिरका मानिसहरू लगानी गर्न आइरहेका छैनन्। यी सबै यो आँकडा त्यो आँकडा त्यतातिर पनि नजाउँ, के हो र के होइन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। मानिसलाई के लागिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण। मान्छेलाई के लागिरहेको छ भने काम ठिक भइरहेको छैन भन्ने लागिरहेको छ। नौजवानलाई के लागिरहेको छ भने ठिक हुँदै हुन्न भन्ने लागिरहेको छ। के लागिरहेको यहाँ व्यापार व्यवसाय के गर्न पाइन्न भन्ने लागेको छ। अलिकति सरकारले विदेश जाने एयरपोर्टमा रोक्छ भन्ने लागिरहेको छ। रोक्दैन, मेरो सरकारले रोक्दैन लाग्यो त, अब नरोक्ने कुरा गरेर हुन्छ भनेर थर्काएर भयो। त्यो नलाग्ने वातावरण बनाउनु पर्यो, त्यो माहौल सृजना गर्नु पर्यो। त्यो माहौल सृजना गर्न सकेन र मानिसहरूले बिस्तारै बिस्तारै विश्वास चाहिँ मान्छे नेपालको हाम्रो अवस्था कस्तो छ, हामीहरू मरुभूमिमा भएको जस्तो अवस्था, विश्वास पनि एकैछिनमा गराउन सकिन्छ मान्छेलाई। चुनाव अगाडि हामीले देख्यौँ, नेपाल कम्युनिस्ट पार्टीको तर्फ अध्यक्षज्यूले त्यही बेलामा त्यही स्पिच हो नि त, जतिखेर उहाँले भन्नुभयो रेल दौडिन्छ, यो दौडिन्छ, कुनै कुनै खराब कुरा थिएन। नेपालमा पूर्वाधार बनाउनुपर्छ, नेपाललाई कनेक्टिभिटी चाहिएको छ, ठुल्ठुलो रेलवे चाहिएको छ, पानीजहाज चाहिएको छ, बाटो चाहिएको छ, सबै कुरा चाहिएको छ। तर यो कुरा यो चाहिएको छ भन्ने कुरा एउटा कुरा भयो, म यसरी ल्याइदिन्छु भन्ने कुरा एउटा कुरा भयो। तर चाहिएको कुराको भोकले गर्दा यसरी ल्याइदिन्छु भन्ने कुरा पनि मान्छेले पत्यायो नि त। मान्छेलाई विश्वासमा लिन पनि बडो सजिलो छ, मरुभूमि जस्तो अवस्था केही पनि नभएकोले विश्वास भत्कन पनि त्यतिकै सजिलो छ। People don't have patience, मान्छेसँग छैन। तपाईँलाई 2 वर्ष 3 वर्ष कसैले दिनेवाला छैन। मान्छेलाई सङ्केत दिन सक्नुपर्छ, अलिकति विश्वास जागृत गराउन सक्नुपर्छ।
शाखा तेस्रो अधिवेशनका
अगाडि बढाउने 48 सालमा गठन भएको नेपाल प्रेस युनियन युवा नेता गगन थापा हाम्रो माझमा हुनुहुन्छ, लिइरहेको छु र राष्ट्रिय शाखालाई त्यस कारणले म धन्यवाद दिन चाहन्छु।
ज्यूलाई म थोरै आसन गर्न जोड्न चाहन्छु।
सशक्त रूपले अगाडि बढिरहेको छ, त्यसको सशक्त रूपमा अगाडि बढेर सफलताको